हेलो, नमस्कार सबैजनालाई। आज हाम्रो नयाँ भ्लग सुरु भयो है मेरो भाइसँग। अब भाइ काठमाडौँ आएको बेलामा यसो कहाँ कहाँ घुम्ने भन्ने कुरो। अब यसो अहिले हामी चाहिँ बुढानीलकण्ठतिर आइपुगेका छौँ ठ्याक्क। कहाँ आइपुग्यो भाइ?
है, कहाँ?
बुढानीलकण्ठ।
बुढानीलकण्ठ।
हाम्रो भाइ हाततिर आयो है केटो। बुढानीलकण्ठ लिएर आएको छु मैले भाइलाई घुमाउनुलाई। अब कहाँ कहाँसम्मको हुन्छ आजको यात्रा?
के गर्नुपर्छ त?
मैले चाहिँ भाइले भने जस्तरी अलिक मोबाइलसम्म जाने छैन, यसरी अब यसरी लिन्छु। बुढानीलकण्ठमा आइपुग्यो अहिले। दिउँसोको कति 2 बजे होला है भाइ? 2:30 बजे पनि एकदमै भिड छ है। दिउँसोको 2:30 बजे पनि भिड छ।
2:30।
हाम्रो नेपालको तीर्थयात्रीभन्दा पनि अहिले सायद इन्डियातिरको होला दर्शनार्थीहरू। यो समय पनि टन्नै हुनुहुन्छ। यहाँबाट हेर आउलो, हामी भित्र लाइन बसेर नजाउँ, हामीलाई अलिक टाइमको उ छ। बाहिरबाट दर्शन गर्ने अनि घुम्ने। बुढानीलकण्ठ।
ठुलो रहेछ।
अँ, ठुलो छ। नारायण नारायण। अब घुमाउने ठाउँहरू पनि त्यस्तो टाढा, अब टाढा भन्दा पनि टाढा त हामी जहाँ पनि जान्छौँ। अनि मन्दिरहरू पनि दर्शन गराइदिउँ भनेर भाइलाई। बिहान अब अल्छी, हामी केटाहरू अल्छी, बिहान उठिँदैन साह्रै, अनि बरु दिउँसै भए पनि घुम्न लिएर जान्छु भनेर आज मेरो भाइलाई लिएर हिँडेको छु। भाइ फेरि धेरै दिन बस्दिनँ भन्छ, अब यसको अरू अरू पढाइहरू पनि सुरु हुन लाग्छ, त्यही भएर है त। अब हामी यहाँबाट अर्को ठाउँको प्रस्थान गर्छौँ त्यहाँ गएपछि है त। भिडियोलाई कन्टिन्यू है। अब हामी यहाँबाट लागौँ, यहाँबाट है। मेरो भाइको इच्छा पुरा होस्, सम्पूर्ण परिवारलाई सुख शान्ति समृद्धि छाओस् सम्पूर्ण मानव जगतमा। ल हेलो, अहिले चाहिँ हामी नारायणथानबाट अब चुनीखेलतिर आइपुग्यौँ है, बुढानीलकण्ठ नगरपालिकाको चुनीखेलतिर। अहिले चाहिँ म पछाडितिर छु, यसो ड्राइभर भेटेको छु अर्को भाइलाई ड्राइभ गर्न लगाएको छु। भाइले अलि
हाइटले नमिलेर र सिसे उठ्दो रहेछ।
अर्काले चला बस्न चाहिँ डर हुन्छ, तर भाइ छ, भाइले अलिक बिस्तारै चलाउँछ, मजा छ हामीलाई। यसरी घुम्न हिँडेको छौँ हामी, अलिक छड्के छड्के लिएर हिँड्ने। मजा लाग्यो भाइ यहाँ?
एकदम।
यसलाई चाहिँ यस्तो शान्त वातावरण एकदम मन पऱ्यो, तर बिस्तारै हाके केटा। मलाई चाहिँ अर्काले हाले एकदमै डर लाग्छ। भाइले चाहिँ राम्रै चलाउँछ मेरो भाइले, अब राम्रो चलाए पनि डर चाहिँ लाग्दो रहेछ क्या। भाइलाई चाहिँ यो मैले भाइलाई सहरको हावाले बोल्नै मिलेन हो। मैले चाहिँ भाइलाई त्यो काठमाडौँको एकदम कोलाहल वातावरणबाट एकदम टाढा टाढा यहाँ माथि पुरा छेउछेउबाट घुमाउँदैछु होइन, डाँडा काँडाबाट। एकदम शान्त वातावरण छ, राम्रो छ। चुनीखेल भन्ने ठाउँतिर आइपुगेको छ हामी। अहिले चुनीखेलबाट हामी अब यहाँबाट चाहिँ लाग्दैछौँ लगभग गोकर्णेश्वरतिर भनौँ न, झन्डा पार्क, सुन्दरी जलतिर। काठमाडौँ भ्यू ल। केटाको ड्राइभिङ राम्रो हुँदैछ है?
राम्रै छ। गाडी माथि छ कि छैन? माथि जानु।
नारायण थान। ल हामी चाहिँ अहिले सुन्दरी जल भन्दा पनि गोकर्णेश्वरको झन्डा पार्क जाने ठाउँतिर आइपुग्यौँ। यहाँबाट लगभग यो हाम्रो पछाडिपट्टि देखिएको के भन्छ कपन गुम्बा है, कपन गुम्बा त्यहाँ छ होइन। यो यता पुरै नारायणथान कपन, बुढानीलकण्ठ यो साइड हो, यो चुनीखेल, यस्तो सबै प्लटिङ भइसकेको छ। भाइले चला छ, राम्रो छ, डाँडा काँडा चिसो ठाउँ राम्रो छ होइन कान्छा?
एकदम।
त विदेश आए गएर आएपछि यतै बस्छ।
दायाँमा हिँड्दैन।
ल अब हामी यहाँबाट लगभग फेरि अगाडि बढ्ने क्रममा छौँ। यहाँबाट अब अगाडि बढौँ होइन त। यहाँबाट चाहिँ म चलाउँछु। यहाँबाट अलिक बजार इलाका छ अब यहाँ ट्राफिक प्रहरीहरू सहित है त। अब यहाँ
शीतल भयो।
कस्तो शीतल छ त नि यहाँ। ओहो अहिले चाहिँ हामी ल है झर्ना के हो भाइ, झर्ना त होइन यो, झर्ना त होइन, ऊ बनाएको यस्तोमा आइपुग्यो है। मेरो भाइलाई साह्रै मन पऱ्यो यो ठाउँ चाहिँ। हामी चाहिँ अहिले सुन्दरी जल, सुन्दर जल, यता बाबु भाइ गाडी आऊ, सुन्दर जल भन्ने ठाउँमा आइपुगेका छौँ है। ट्याक्क घुम्दा घुम्दै कहाँ आइपुग्यो अरे भाइ?
सुन्दरी जल।
हो सुन्दर जलमा आइपुग्यो है। फेरि यसले त बिर्सिँदो रहेछ सुन्दर जल। यस्तो आमामामा। लास्ट उकालो छ है। अहिले हामी चाहिँ ट्याक्क सुन्दरी जल आइपुगेका छौँ होइन। म त अस्ति 2-4 दिन अगाडि पनि आइरहेको छु कामको सिलसिलामा, तर यसरी घुम्न भनेर आएको चाहिँ होइन, कामको सिलसिलामा आइपुगेको थिएँ। आज चाहिँ अब भाइलाई लिएर घुम्न हिँडेको छु। म लगभग 50 सालतिर पनि पिकनिक आएको छु सानोमा, श्री बाबा वाटिका स्कुल जुन पशुपतिमा थियो त्यतिखेर म 2 कक्षामा पढ्थेँ होला, त्यतिखेर आएको। अहिले बल्ल आउँदैछु। एकदम हिँड्न गाह्रो भयो मेरो भाइलाई, ज्यान त्यसै लागेको होइन यसलाई, ऊ तलबाट आएको, यसको ज्यान त्यसै लागेको होइन। यसको मासु पनि अलिअलि घटाउनुपर्छ बोसो। म त हिँडिरहेको छु नि त ज्यान भाइ, एक्सर्साइज गर्नु पऱ्यो नि घटाउनुलाई। आइज आइज आइज। म पनि अब धेरै फिजिकल फिटनेस छोडेको धेरै भइसक्यो, त्यही माथि अहिले यात्रा एकदम उसमा मात्रै हुन्छ, यातायातको साधनमा। त्यही भएर यो म पनि अलिक थाकेको छु, तर मभन्दा नि 18 वर्ष लोकका जवानहरू थाकेको देख्दा चाहिँ मलाई एकदम छक्क पर्छु। यहाँबाट लगभग आधी घन्टा लाग्छ अरे माथि त्यो पौडीहरू यसो त के भन्छ तालहरू भएको ठाउँ, पोखरीहरू भएको ठाउँ। यहाँबाट निकुञ्जको टिकट काटेर प्रवेश गर्नुपर्ने रहेछ। यस रमाइलो छ। मेरो भाइलाई शीतल चाहिँ शीतल भयो, तर जान मानेन, हिँड्न गाह्रो भयो। त्यही भएर हामी चाहिँ मलाई भन्दा पनि मेरो 20 वर्षे भाइलाई चाहिँ अलिक गाह्रो भयो हिँड्नलाई, त्यही भएर हामी अलिक सक्दैनौँ। अब म चाहिँ सक्थेँ, भाइ सक्दिनँ भनौँ, आधी घन्टा लाग्छ भनेपछि। त्यही भएर अब हामी यहीँबाट फिर्ता हुँदैछौँ है त। यस्तो राम्रो छ कि मोबाइल जस्तो सुकै भए पनि यहाँ चाहिँ भिडियो चाहिँ राम्रो आउँदो रहेछ। यो वातावरणले पनि केही असर गर्दो रहेछ कि भिडियोको क्वालिटीलाई। यस्तै छ। अब चाहिँ रिङ्ग ल हामी चाहिँ घुम्दै आउने क्रममा अहिले बौद्धनिर आइपुग्यौँ है। ठ्याक्क बौद्धमा यस्तो छ, बाटो काट्न पनि एकदम अनुशासन ढङ्गले लाइन ट्याक्क हरियो बत्ती बलेपछि होइन बाटो काटिन्छ यहाँ। एकदम मान्छेको भिड जहिले पनि यत्तिकै हो यहाँ है। ओ वा वा है त हामी चाहिँ बौद्धनाथ आइपुग्यौँ। अनि नेपालीभन्दा बाहेकलाई चाहिँ अरूलाई चाहिँ यहाँ टिकट काट्नु पर्दो रहेछ, नेपालीभन्दा बाहेकलाई है, नेपालीभन्दा बाहेकलाई चाहिँ टिकट काट्नु पर्ने रहेछ यहाँ। हामी चाहिँ अहिले बौद्धनाथ आइपुग्यौँ। नेपालीभन्दा बाहेकलाई चाहिँ टिकट सरी। स्वयम्भूनाथ परिक्रमा गर्ने क्रममा छौँ हामी। ओहो, सानो सानोमा हामी आएर यहाँ भिडियो हेर्थ्यौँ क्या, 10 रुपियाँको 3टा फिल्म। वाउ, ब्याकग्राउन्डमा के भन्छ बौद्धनाथ कस्तो दामी आएको। ओ माने पेमे हो। ल बौद्धनाथलाई पनि एक राउन्ड लायौँ। अब चाहिँ लगभग हाम्रो यहाँबाट सायदै घरकै यात्रा हुन्छ कि कहाँ हुन्छ, घरसम्मकै हुन्छ होला। अब पानी लगभग अघि त पानी परिरहेछ यहाँ, अहिले पनि छिटा पर्दैछ। अब घरतिरै हुन्छ होला हाम्रो प्रस्थान। आज जे होस् भाइलाई दुई तिन ठाउँमा घुमाइयो, ऐतिहासिक र रमणीय स्थलहरू है त। हाम्रो यो भिडियोलाई चाहिँ लाइक भन्दा पनि कमेन्ट सेयर गरिदिनु होला। अरू अरू भिडियोहरू अझै लिएर आउने कोसिस गर्छु है त। ल बाँकी अर्को भिडियोमा है त। Bye bye.